नमस्ते विद्यार्थी भाइ बहिनी हो।
नमस्ते सर।
कर्ण क्लासमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा क्लास 10 कम्पलसरी म्याथ च्याप्टर 6.1 अनुक्रम र श्रेणी
र सोल्युसन। आज अनुक्रम र श्रेणी सिक्वेन्स एन्ड सेरिज पाठको अभ्यास 6.1 म तपाईहरुलाई सोल्भ गरेर सिकाउन गइरहेको छु। कृपया आफ्नो कपी कलम लिएर बस्नुहोला र मसँगै यो पाठको तयारी गर्नुहोला। ल त सुरु गरौँ आजको अभ्यास 6.1 को पहिलो प्रश्न क, समानान्तरीय मध्यमा भनेको के हो? यो परिभाषा हो। यसको लागि पहिले हामी के गरौँ त यो पाठसँग सम्बन्धित कन्सेप्टहरू र केही सूत्रहरू पाठ 6 अनुक्रम र श्रेणी सिक्वेन्स एन्ड सेरिज कन्सेप्टको बारेमा बुझौँ, अनि मात्रै हामीलाई हिसाब गर्न के हुन्छ, सजिलो हुन्छ। अनुक्रम भनेको के हो? सबभन्दा पहिले कुनै संख्याको समूहलाई एउटा निश्चित ढाँचामा राखिएको छ भने त्यसलाई नै के भनिन्छ त अनुक्रम भनिन्छ। श्रेणी भनेको के हो? अनुक्रमका पदहरूलाई योगफलको रूपमा व्यक्त गरिएको छ भने त्यसलाई श्रेणी भनिन्छ।
केही सङ्केतहरू यस प्रकार छन्, जस्तै पहिलो पद T1 एले जनाइन्छ। जस्तै कुनै अनुक्रम छ, अब जस्तै 2 छ यहाँ, 2 4 6 8 यस प्रकार कुनै अनुक्रम छ। पहिलो पद 2लाई 1 अथवा एले जनाइन्छ। समान अन्तर निकाल्नु पर्यो भने, डी निकाल्नु पर्यो भने समान अन्तरलाई डीले जनाइन्छ। पदहरूको सङ्ख्यालाई एनले जनाइन्छ। अन्तिम पदलाई टिएनले जनाइन्छ। यी सबै समानान्तरीय अनुक्रमका सङ्केतहरू हुन्। मध्यमालाई एमले जनाइन्छ, योगफललाई एसएनले जनाइन्छ। समानान्तरीय अनुक्रम र अङ्कगणितीय अनुक्रम एउटै कुरा हो। यसमा के हुन्छ, यसको परिभाषा लेख्दा अनुक्रममा पदहरूको सङ्ख्या समान अन्तरले बढेर अथवा घटेर बनेको अनुक्रमलाई के भनिन्छ, समानान्तरीय अनुक्रम भनिन्छ। जस्तै 2 4 6 8, यो समान अन्तरले के भइरहेछ, बढिरहेको छ। 2ले के भइरहेछ, बढिरहेछ। यसैले 8 6 4 2 यसरी लेखिदियो भने समान अन्तरले के भइरहेछ, यो 2ले घटिरहेको छ। यस्तो अनुक्रमलाई के भनिन्छ त समानान्तरीय अनुक्रम। समानान्तरीय मध्यमा समानान्तरीय अनुक्रमका पहिलो पद जस्तै यो 8 भयो र अन्तिम पद जस्तै 2 छ, यो बीचमा 4 र 6 छ। पहिलो पद र अन्तिम पदको बीचको पदहरूलाई नै के भनिन्छ, समानान्तरीय मध्यमा भनिन्छ। पहिलो पद र अन्तिम पदको बीचमा रहेको पदहरूलाई नै के भनिन्छ, समानान्तरीय मध्यमा भनिन्छ। जस्तै यो 4 र 6 के हो, हाम्रो समानान्तर। त्यस्तै केही सूत्रहरू छ यहाँ। जस्तै एउटा मध्यमा निकाल्नु छ, दुईवटा पदको बीचमा एउटा मध्यमा निकाल्नु छ भने त्यसको सूत्र के हुन्छ, एम बराबरी ए प्लस टिएन भागा 2। धेरैवटा मध्यमा निकाल्नु छ, त्यसको सूत्र के हुन्छ, एम1 बराबर ए प्लस डी, एम2 बराबर ए प्लस 2 डी, एम3 बराबर ए प्लस 3 डी। त्यसको लागि पहिले के गर्नुपर्छ, टिएन को सूत्रबाट हामीले डी को मान फाइन्ड गर्नुपर्छ, पत्ता लगाउनु।
नम्बरमा दिनुपर्छ।
निकाल्नु पर्यो भने दोस्रो पद माइनस पहिलो पद, योगफल निकाल्नु पर्यो भने एन बाई टू ठुलो ब्राकेट ठुलो ब्राकेट अनि 2 A plus N minus 1 bracket बन्द अनि डी, अनि अन्तिम पद टिएन दिएको अवस्थामा एसएन जुन छ त्यसको formula N by two bracket A plus TN हुन्छ। यी सूत्रहरू सम्झिनुहोला, कपीमा लेख्नुहोला। यही सूत्रहरूबाट हाम्रो हिसाब के हुन्छ त बन्छ। अभ्यास 6.1 को पहिलो प्रश्न क नम्बरमा के भनेको छ, समानान्तरीय मध्यमा भनेको के हो, परिभाषा लेख्न भनेको छ। समानान्तरीय अनुक्रमको पहिलो पद र अन्तिम पदको बीचमा रहेको पदहरूलाई के भनिन्छ, समानान्तरीय मध्यमा भनिन्छ। यसको परिभाषा तपाईँहरू कन्सेप्टमा पनि हेर्नुहोला। ख नम्बरमा भनेको छ ए, एम र बी समानान्तरीय अनुक्रम भए एमलाई ए र बी को रूपमा लेख्नुहोस् भनेको सूत्र लेख्न भनेको छ। एम बराबर के हुन्छ, A plus B भागा दुई भागा दुई, ए प्लस बी भागा दुई। त्यस्तै ग नम्बरमा 12 र 18 को मध्यमा निकाल्नुहोस्। यसमा पनि एम निकाल्न भनेको छ। 12 र 18लाई जोडेर 2ले भाग गरिदिनु, के हुन्छ त 12 प्लस 18 12 प्लस 18 भागा 2 गर्दा हाम्रो 15 आउँछ यसको एन्सर। त्यस्तै 2 नम्बरमा मध्यमा एउटा मध्यमा मात्रै पत्ता लगाउनु, यी दुईटाले जोडेर 2ले भाग गर्नु होला। यो ग गरे जस्तै, एकको ग गरे जस्तै यो सबै हिसाब।
घ नम्बरमा
A plus B A minus B छ त यसको एम बराबर के हुन्छ? A plus B plus A minus B, B B काटिन्छ। अब यसले 2ले भाग गर्नु होला अनि 2a भागा 2 गर्दा हाम्रो के छ 2 2 काटेर यसको एन्सर हाम्रो कति आउँछ त? यसको एन्सर हाम्रो ए आउँछ। अभ्यास 6.1 समानान्तरीय अनुक्रम वा अङ्कगणितीय अनुक्रम र श्रेणी पाठ हो यो। क्वेसन नम्बर 1 अघि पढिसकेको छु म, परिभाषा छ त्यो तपाईँ कन्सेप्टबाट हेर्ने। र ख नम्बरमा एम बराबर ए प्लस बी भागा 2 गर्ने, ग नम्बरमा एम बराबर 12 प्लस 18 भागा 2 गर्दा 15 आउँछ। क्वेसन नम्बर 2 मा क नम्बरमा थियो 6 र 10 को मध्यमान निकाल्न भनेको छ। 6 र 10 मा 6 प्लस 10 भागा 2 बराबर 8 हुन्छ। त्यस्तै ख नम्बरमा माइनस 2 प्लस 2 थियो, त्यहाँ बराबर माइनस 2 प्लस 2 भागा 2 गर्ने 0 आउँछ यसको। ग नम्बरमा त्यसरी नै 2 आउँछ र घ नम्बरमा बिबी काटेर अगाडि पनि बुझाएको थिएँ ए आउँछ। क्वेसन नम्बर 3 मा समानान्तरीय मध्यमा पत्ता लगाउनुहोस् भनेको छ। यसमा क नम्बरमा 5 प्लस 20 का बिचमा चारवटा मध्यमा, धेरैवटा मध्यमा निकाल्न पहिले के को पत्ता लगाउनुपर्छ? डी को पत्ता लगाउनुपर्छ। एकवटा मध्यमा निकाल्न त डाइरेक्ट जोडेर 2ले भाग गरिदिनु होला, तर धेरैवटा मध्यमा निकाल्न चारवटा छवटा मध्यमाहरू निकाल्न पहिले डी को मान पत्ता लगाउनु होला टिएन को फर्मुला लगाएर। अनि यहाँ हेर्नु मध्यमाको सङ्ख्या एम को सङ्ख्या हाम्रो कति छ? 4 छ। एम को सङ्ख्या यहाँ कति छ? 6 छ। यहाँ एम को सङ्ख्या कति छ? 6 छ। त्यसको लागि पहिले डी पत्ता लगाउनु समाधान यस प्रकार रहेको छ।
क्वेसन 3 को पर्छ।
सोलुसन here क नम्बरमा 5 र 20 का बीचमा चारवटा समानान्तरीय मध्यमा निकाल्न भनेको छ। जस्तै अब 5 र 20 मा पहिलो पद ए बराबर 5 भयो, अन्तिम पद टिएन बराबर 20 भयो र पदका सङ्ख्या कतिवटा भयो? चारवटा त मध्यमा छ बीचमा र दुईटा यो सङ्ख्या हुँदा जम्मा 6वटा एनको मान भयो। त टिएनबाट हामी के गर्ने? टिएनबाट हामी A plus N minus 1 bracket D अनि यहाँ टिएनको ठाउँमा 20 राख्ने, अनि त्यसपछि ए को मान 5 राख्ने, अनि 6 माइनस 1 अनि डी त 5 5D भयो, यो 5 यता आएर घटेर 15 भयो, 15ले 5 ले काट्दा डी को मान 3 हुन्छ। यो फर्मुला लगाएर पनि गर्दा भयो तपाईँलाई, अथवा यो फर्मुला लगाएर गर्दा पनि भयो। म दुइटै फर्मुला लेखिदिएको छु। डी निकाल्ने डाइरेक्ट पनि यो TN minus A upon M plus 1। अब यहाँ एम भनेको मध्यमाको सङ्ख्या हो। अब टिएन भनेको 20 माइनस 5 भागा 4 प्लस ए गर्दा 5 हुन्छ, 20बाट 5 घटाउँदा 15, 5ले 15 काट्दा 3 हुन्छ डी को मान। यसरी डी को मान हामी यसरी निकाल्न सकिहाल्छौँ। यो समानान्तरीय मध्यमामा डी निकाल्ने फर्मुला हो। यो फर्मुला लगाएर गर्दा पनि भयो, यो फर्मुला लगाएर गर्दा पनि भयो। अब डी निस्किसकेपछि डी को मान 3 आइसकेपछि हामी चारवटा जुन समानान्तरीय मध्यमा छ त्यो निकाल्न सकिहाल्छौँ। एम1 को फर्मुला लगाएर ए प्लस डी गरेर 5 प्लस 3ले 8 भयो। एम2 बराबर ए प्लस 2D 5 plus 2 into 3ले कति भयो त 6 5 11 भयो। एम3 यसरी 5 प्लस 3 इन्टु 3 14 भयो। अनि M4 A plus 4D 5 plus 4 into 3ले 17 भयो। यस प्रकार हाम्रो यसरी मध्यमाहरू निकाल्न सकिन्छ।
ख नम्बर र ग नम्बर
यस्तै क जस्तै सेम छ। यो होमवर्क भयो तपाईहरुलाई, होमवर्क 4 4 प्र्याक्टिस। यो तपाईहरुले प्र्याक्टिस गर्नुहोला। प्र्याक्टिस गर्नु आवश्यक छ। प्र्याक्टिस गरिएन भने हिसाब तपाईहरुलाई आउँदो हुँदैन। आफैले प्र्याक्टिस गरियो भने यो एउटालाई उदाहरण मानेर अब यो पाठको ख र ग जुन हिसाब छ तपाईहरुको लागि होमवर्कको रूपमा दिएको छु। यसलाई गरेर हामीलाई कमेन्टमा राखिदिनु होला, म चेक गरिदिन्छु। प्र्याक्टिस गर्यो भने आफूलाई सजिलो हुन्छ हिसाब सिक्न गर्नको लागि। सेम टु सेम छ, त्यही भएर मैले नगरेको प्रकार रहेको छ।
क्वेसन नम्बर 4 यस
तल दिएका अनुक्रम समानान्तर अनुक्रम हुन्। उक्त अनुक्रमबाट x को मान पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु त बीचमा x परेको छ, मध्यमान हो यो। यो बीचको मानसँग बराबर गर्ने अरू मानहरू, यो मध्यमान हो। अब यो निकाल्ने x को मान, जस्तै यो क नम्बरमा हेर्नु x बराबर के हुन्छ त 5 प्लस 9 भागा 2 हुन्छ। 9 5 14 भागा 2 गर्दा कति आउँछ त 7 आउँछ। त्यसरी नै अरू मानहरू x को मान निकाल्ने। अनि क्वेसन 7 प्लस 11 प्लस 15 प्लस 19 बराबर 20 वटा पदको निकाल्नु छ हामीलाई योगफल।
जस्तै क नम्बरमा हेरौँ 5मा।
यहाँ 7वटा पदको योगफल निकाल्नु छ, यहाँ 16वटा पदको योगफल निकाल्नु छ। यहाँ अन्तिम पद दिएको छ, यहाँ अन्तिम पद दिएको छ। अनि बिजोड सङ्ख्याको योगफल निकाल्नु भनेको छ, प्राकृतिक सङ्ख्याको योगफल निकाल्नु छ, यहाँ पनि प्राकृतिक सङ्ख्याको योगफल निकाल्नु छ। यी सबै प्रश्नका समाधान हेरौँ त यस प्रकार रहेको छ।
क्वेसन नम्बर
4 को समाधान सोल्युसन here 5 plus 5, x, 9 छ। अब यसमा हामीलाई सूत्र थाहा छ नि मध्यमाको, m बराबर a plus b भागा 2 हुन्छ। b भनेको अन्तिम पद, a भनेको सुरुको पद। अब बीचमा के छ? x छ। x भनेको m हो। त x बराबर हाम्रो के हुन्छ? 5 प्लस 9 भागा 2 ले 7 हुन्छ यसको एन्सर। ख नम्बरमा x plus 1, x plus 5, 3x plus 1 छ। त x plus 5 बराबर यो बीचको पद लिने, बीचको पद बराबर के हुन्छ? a plus tn भागा 2 गर्ने। अनि x मा 3x जोड्दा 4x भयो, अनि 1 मा 1 जोड्दा 2 भयो। यो 2 ले छर्कै गुणा गर्दा के भयो त? 2x plus 10 भयो। अब 4x यता ल्याउँदा 2x बाट उल्टो घटाउँदा सानोबाट ठुलो घटाउँदा माइनस 2x हुन्छ। पछि यहाँ 2बाट 10 घटाउँदा माइनस 8 हुन्छ। अब 2ले 8 काट्दा 4 चोटिमा कति हुन्छ? माइनस माइनस क्यान्सल गरिदिने, x बराबर 4 एन्सर आउँछ यसको। ग नम्बरमा अब यहाँ x plus 2 3x 4x plus 1 same to 4 क हो। यो पनि होमवर्क तपाईहरुलाई अहिले गरिहाल्नु, भिडियोलाई रोकेर गरिहाल्नु। 3x बराबर के हुन्छ? 3x बराबर यो फर्स्ट र लास्ट जोडेर x plus 2 plus 4x plus 1 यो जोडेर भागा 2 गरिदिनु होला। त यो x मा यो 4x जोड्दा 5x भयो, त 5x plus यो 2 मा 1 जोड्दा कति भयो त? 3 भागा 2। यसलाई छर्कै गुणा गरिदिनु होला 3x सँग, त 6x हुन्छ, 6x हुन्छ। अब यता 5x यता ल्याएर घटाउनु होला, अनि बराबर के गर्नु होला? 3 उता रहन्छ। त x बराबर हाम्रो कति आयो त? 3 एन्सर आउँछ। क्वेसन नम्बर 5 here यो हाम्रो क नम्बरमा 7 प्लस 11 प्लस 15 प्लस 19 20वटा पदको हामीले के निकाल्नु छ? योगफल निकाल्नु छ। पहिलो पद हाम्रो ए भयो 7, पहिलो पद ए हाम्रो 7 भयो, अनि समान अन्तर डी बराबर कति भयो त? दोस्रो पद माइनस पहिलो पद गर्नु होला, यो 4 भयो 11 माइनस 7ले। त्यस्तै एनको सङ्ख्या कति छ? 20वटा छ। अब सबै यहाँ सूत्रमा राख्नु होला। एसएनको सूत्र n/2 कन्सेप्टमा बुझाएको छु मैले। n/2 ठुलो bracket 2a plus n minus 1 अनि सानो ब्राकेट बन्द अनि डी ठुलो ब्राकेट बन्द। 20 भागा 2, 20 भागा 2ले कति हुन्छ त? काटेर 10 हुन्छ। 7ले 2ले गुणन गर्दा 14 हुन्छ। यो एनको मान 20 राखेको छ सुरुमा, ए को मान यहाँबाट लिने, एनको मान पनि यहीँबाट लिने, 20बाट 1 घटाउन 19 चौको कति हुन्छ? 76। यो जोड्दा 90 भयो, 90.900 यसको एन्सर भयो। ख नम्बरमा सेम छ हिसाब, 7वटा पद छ, एनको मान 7 भयो। यहाँ पहिलो पद 4 छ सुरुमा, अनि दोस्रो पद यहाँ कति छ? -1 छ। त्यस्तै डीको मान निकाल्नु पर्यो भने दोस्रो पद माइनस पहिलो पद गर्दा -1 माइनस 4 गर्दा कति आयो त? -5 आयो। एनको मान 7 छ र सूत्र अनुसार फेरि एसएन बराबर गर्ने यही फर्मुला लगाउने, अनि 7 भागा 2ले 3.5 हुन्छ काटेर 2 ए को मान यहाँबाट 4 लिने, 4 दुनी 8 भयो, अनि 7बाट 1 गर्दा 6 भयो, 6 5 30 माइनस 30 भयो, 8बाट 30 घटाउँदा -22 भयो र 3.5सँग गुणन गर्दा -77 भयो। त्यस्तै ग नम्बरमा 1/2 plus 3/2 plus 5/2 plus dot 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 अनि 16वटा पदको हामीले के निकाल्नु छ? योगफल निकाल्नु छ। यहाँ पहिलो पद ए बराबर 1/2 समान अन्तर डी बराबर 3/2, दोस्रो पद माइनस पहिलो पद गरेर यसलाई हल गर्नु होला। अनि के हुन्छ त हाम्रो 1 आउँछ। अनि पदहरू कतिवटा छ? पदहरूको सङ्ख्या 16वटा छ। योगफल निकाल्ने सूत्र त्यही लगाउन, फेरि सेम टु सेम हिसाब छ। एनको मान 16 राख्ने, 16 भागा 2 गर्दा 8 आयो, अनि 2 into equal 1/2 equal कति आयो? 2 2 काटेर कति आयो? 1 आयो। अनि 16बाट 1 गर्दा 15, 15 1 15 भयो, 15मा 1 जोड्दा 16, 16 8 128 भयो। त्यस्तै घ नम्बरमा 5 plus 10 plus 15 plus dot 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 65 plus 65 यो अन्तिम पद हो, अन्तिम पद हो। यो ए को मान 5 भयो, डी को मान हाम्रो 10 माइनस 5ले 5 भयो, अन्तिम पद टिएन बराबर 65 भयो। टिएनको मद्दतले हामी के निकाल्ने? एन निकाल्ने, अन्तिम के अरे पदहरूको सङ्ख्या निकाल्ने। अनि यहाँ यसरी राखेर मानहरू राखेर निकाल्नु हो र यसरी निकाल्दा यसको टिएन बाई 2 ठुलो ब्राकेट ए प्लस टिएन गरेर 13 भागा 2 एनको मान 13 आएको हो, 6.5 हुन्छ। अनि यो ए को मान हामी 5 लिने, अनि टिएन भनेको 65, अनि 65 5 70 अनि इन्टु 6.5 गर्दा 455 यसको भएको 48 minus 32 dot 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 plus 32।
माइनस उत्तर आउँछ।
पहिलो पद ए बराबर 6 माइनस 64, डी बराबर माइनस 48 माइनस ब्राकेट माइनस 64, अनि टिएनको मान प्लस 32। अनि यो टिएनको मद्दतले हामी के निकाल्ने? अघिकै जस्तै यो फर्मुला लगाएर हामी एन निकाल्ने, अनि एसएन बराबर योगफलको सूत्र एन बाई 2 ठुलो ब्राकेट ए प्लस टिएन, अनि यहाँ मान राखेर 3.5 इन्टु 32 गर्दा माइनस 32 गर्दा माइनस 112, 112 माइनस 112।
4 नम्बरमा 12
पहिलो 10वटा बिजोड सङ्ख्याको योगफल बिजोड सङ्ख्याको योगफल निकाल्ने सूत्र के हो? एन स्क्वायर, 10वटा पर्छ, एनको मान 10 राखेर 10 स्क्वायरले 100 हुन्छ। 6 नम्बरमा पहिलो 100सम्म प्राकृतिक सङ्ख्याको योगफल प्राकृतिक सङ्ख्या आयो भने n by 2 bracket A plus TN गरिदिने होला। एन बाई 2 भनेको 100 भागा 2, ब्राकेट पहिलो पद त 1 हुन्छ अनि लास्टको पद हाम्रो 100 छ, 100मा 1 जोड्यो भने 101 हुन्छ, 50ले गुणन गर्दा कति हुन्छ? 5050 हुन्छ।
त्यस्तै ज नम्बरमा
50देखि 100सम्म प्राकृतिक सङ्ख्या भनेको छ, यसमा एनको मान 51 हुन्छ अनि टिएन बराबर के हुन्छ? एसएनको योगफलको सूत्र एन बाई 2 ठुलो ब्राकेट ए प्लस टिएन हुन्छ, 51 भागा 2 भयो, पहिलो पद हाम्रो 50 भयो, 50 राख्नु होला, अन्तिम पद टिएन भनेको हाम्रो 100 भयो, 100 राख्नु होला अनि यो 25.5 इन्टु 150 गर्दा हाम्रो 3825 हुन्छ।
प्रकार हाम्रो क्वेसन हुन्छ।
5 क्वेसन 5 सम्म कम्प्लिट भयो। यो मैले यो पनि यो पार्ट दुई भागमा बनाएको छु। यो भाग 1 भयो, भाग एकमा क्वेसन 5 सम्म मैले सोल्भ गरेको छु। भाग 2मा 6 देखि अरू बाँकी सबै क्वेसन यो पार्टको आउनेछ र यो पार्ट कम्प्लिट हुनेछ दुई भागमा, भाग 1 र भाग 2 गरी दुई भागमा कम्प्लिट गर्नेछु। हवस् त, धन्यवाद। आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। भोलि अर्को भाग 2 लिएर आउनेछु। तपाईहरुको दिन शुभ होस्। जय होस्।